2082 फागुन 7 देशको दुई ठुलो दल आफ्नो वाचा पत्र सार्वजनिक गर्छ। कसैले भन्छ कि युवाहरूलाई हरेक महिना 10 जिबी डेटा फ्री दिनेछौ त कसैले भन्छ कि नेपालले आगामी 5 वर्षमा 100 बिलियन डलरको इकोनोमी बनाउँछौ। यस्ता वाचाहरू सुनेर हाम्रो मन गदगद हुन्छ।
पैसा ही पैसा होगा।
तर एकछिन, यस्ता वाचाहरू यी दलहरूले दशकौंदेखि गर्दै आएका छन्।
पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल।
अनि एमाले जो अहिलेसम्म झन्डै 6-7 चोटि सत्तामा पुगेको छ, त्यसले त अहिले भन्दा पनि ठुलो अवास्तविक सपनाहरू देखाई चुनाव जिती सत्तामा पुगेर मात्र खेलवाड गरेका छन्। 2079 सालको एमालेको वाचापत्र हेर्नु, यसमा हाम्रो अर्थतन्त्रलाई 100 खरबको बनाउने, 5 लाख रोजगारी सृजना गर्ने अनि फ्री मिटर 10,000 लिटर जस्ता 20वटा ग्यारेन्टीहरू दिएर एमाले निर्वाचनमा भोट माग्न गएको थियो। अनि एमाले सत्तामा गएपछि कति वाचाहरू पुरा गर्यो कि गरेन भनेर मैले भन्नु आवश्यक छैन, यो तपाईलाई थाहै छ। हाम्रो देश जो भर्खरै 76 जना युवाहरूको बलिदानी दिएर यो फागुन 21 को निर्वाचन गराउँदैछ, त्यही भएर यो बलिदानी खेर नजाओस् भनेर हामी यी दुई दलको वाचापत्रको बारेमा कुरा गर्नेवाला छौँ। मात्र कुरा होइन, बल्कि यो पनि बुझ्नेछौँ कि दुवैबाट कसको वाचापत्र बढी प्र्याक्टिकल छ अनि म यो वाचापत्रको विश्लेषण गरेपछि म कसलाई भोट दिन्छु त, त्यही पुरानो एमाले कि नयाँ रास्वपा। सो आजको भिडियो सबै मतदाताहरूको लागि धेरै महत्त्वपूर्ण हुनेवाला छ। सो अब भिडियो सुरु गरौँ। आगामी फागुन 21 को चुनावका लागि वाचापत्र सार्वजनिक गरेको यी दुई ठुलो दलको चुनाव जितेपछि देश चलाउने रणनीति निकै फरक छ। दुवैको सुशासनप्रतिको विचारधारा निकै फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दा रास्वपाको म्यानिफेस्टो एकदमै आम जनतालाई नझुकाई सिधा, प्रष्ट र सिम्पल वेमा प्रेजेन्ट गरिएको छ, जसमा रूपान्तरणको लागि नीतिगत प्रस्थानको लागि सही आधारहरूलाई व्याख्या गरिएको छ। अब रास्वपाको वाचापत्रले भन्छ कि नेपालले नयाँ स्रोत साधनको आवश्यक छैन, केवल नयाँ अपरेटिङ सिस्टमको आवश्यकता छ, जसको मतलब नेपाललाई नयाँ नेतृत्वको खाँचो छ। अनि यो म्यानिफेस्टो नेपाललाई डिजिटलाइजेसनतर्फ लैजाने अनि नेपालमा बढ्दो राजनीतिक गतिविधिलाई कम गर्ने भन्ने कुरामा बढी फोकस भएको देखिन्छ। पुरानो कर्मचारी तन्त्रलाई सुधार्न अनि विगतका राजनीतिकर्ताहरू जो राजा जस्तो राज गर्दै आएका छन् उनीहरूको सम्पत्ति छानबिन गर्ने अनि एआई र डेटा सेन्टरको प्रयोगले नेपालले मोडर्न इकोनोमीतर्फ लैजाने भन्ने यस्ता कुराहरू व्याख्या गरिएको छ। अब कुरा गरौँ एमालेको। एमाले जो सुखी नेपाल समृद्ध नेपाल भन्दै आफ्नो वाचापत्रलाई जनता समक्ष राख्छ। यदि तपाईँ यो वाचापत्र पढ्नुहुन्छ भने सबभन्दा पहिला केपी ओलीले 8 पेजको लामो आफ्नो सोकल सन्देश दिएका छन्, जसको मतलब लिटरली आफ्नो शब्दले यताउता गरी म्यानिपुलेट गर्नु हो। त्यसपछि अगाडि बढ्नुहुन्छ भने यसमा एमालेको विगतमा गरेको कामहरूको चर्चा गरिएको छ। यो म्यानिफेस्टोमा 2082 को लागि निर्वाचनपछि एमालेको बन्ने सरकारले मन्त्री परिषदको बैठकबाट तत्काल 11 निर्णय गरी समय सीमा तोकी काम सम्पन्न गर्नेछ अनि त्यस्तै समृद्धिको 25वटा स्तम्भको कुरा गरेको छ। खैर, त्यसको बारेमा अगाडि कुरा गर्नेवाला छौँ कि कतिको प्र्याक्टिकल छ कि मात्र गफ हो। त्यस्तै एमालेको तर्क छ कि हालैको राजनीतिक विभाजनले राष्ट्रिय प्रगतिलाई रोकेको छ र केवल एक विशाल एकीकृत शक्तिले मात्र परिणाम दिन सक्छ। अनि यो म्यानिफेस्टोको हरेक पेजमा एमाले गर्छ भनेर ठुलो अक्षरमा लेखिएको छ। अब दुवैको म्यानिफेस्टो एकदमै इन्ट्रेस्टिङ छ। एउटा दल जो नयाँ भिजनको साथ चुनावमा उभिएको छ र एउटा दल जो वर्षौंदेखि लगभग उस्तै एजेन्डा जनतालाई बेचिरहेको छ। अब म यो दुवैको म्यानिफेस्टोलाई पूर्ण रूपमा पुरै एक्सप्लेन गर्न त सक्दैन। मैले यी दुवैको म्यानिफेस्टोलाई 3 बुन्दामा बाँडेको छु र लगभग यी तीनै बुन्दामा यिनीहरूको पुरै म्यानिफेस्टोलाई एक्सप्लेन गर्न सकिन्छ। सो यो दुवैबाट कसको म्यानिफेस्टो बलियो छ, तपाईले यो कुरा यहाँबाट थाहा पाउनुहुन्छ। सो भिडियोको सबभन्दा महत्त्वपूर्ण पार्ट यहाँबाट सुरु हुन्छ। यो दुवै पार्टी नेपालले आगामी 5 वर्षमा कहाँ लग्ने भनेर केही वाचाहरू गरेका छन्। तर त्यो हेर्नुभन्दा पहिला हामी नेपालको अहिलेको अर्थतन्त्रको बारेमा जान्नु एकदम जरुरी छ, किनभने हामी यहीँबाट बुझ्न सक्छौँ कि दुई पार्टीको वाचाहरू वास्तविक हो कि गफ। नेपालको अहिलेको इकोनोमीको size, that is GDP, 42 to 44 billion US dollar छ, यानि रफली 61.7 खर्ब। अनि नेपालको average per capita income around 2.1 lakh छ। अहिलेसम्म नेपालको आर्थिक वृद्धि औसतमा 4% रहेको छ। अर्थतन्त्र विदेशमा काम गर्ने युवाहरूबाट प्राप्त भएको रेमिटेन्समा धेरै निर्भर छ, जबकि घरेलु उत्पादन, IT क्षेत्र र रोजगारी सृजनामा हाम्रो देश पछि परेको छ। अब हाम्रो देशको अलमोस्ट डेड इकोनोमीलाई यी दुई दलहरूले कसरी निकासको बाटो देखाउँछ त?
र कसको प्लान धेरै प्र्याक्टिकल छ? रास्वपाको वाचा पत्रमा नेपालले आगामी 5 वर्षमा 100 बिलियन डलर रफली 145 खर्बको इकोनोमी बनाउने भनेर वाचा गरेको छ। यसको मतलब अहिले हाम्रो इकोनोमी जुन अराउन्ड 44 बिलियन डलरको छ, त्यसलाई सिधै डबल गरिदिन्छ भनेर वाचा गरेको छ। अब सुन्नमा धेरैले गफ लाग्न सक्छ, जस्तै मलाई पनि लागिरहेको थियो, तर रास्वपाको वाचा पत्रको विश्लेषणपछि I think यो 100 बिलियन डलरको इकोनोमी बनाउने प्लान मेबी पोसिबल छ। कसरी?
अर्को 5 देखि 7 वर्षमा प्रचलित मूल्यमा, स्थिर मूल्यमा होइन, प्रचलित मूल्यमा मापन गर्दाखेरि 100 अर्ब डलरको, 100 बिलियन डलरको इकोनोमी हामी बनाउने प्रण गरेका छौँ।
अब हेर्नु, रास्वपा नेपालको इकोनोमीलाई कृषि, रेमिटेन्स र पुरानो व्यवसायहरूमा निर्भर राख्न चाहँदैन। तिनीहरू अर्थतन्त्रलाई प्रविधि र विदेशी लगानीतर्फ मोड्न चाहन्छन्। रास्वपाको मुख्य प्लानहरू यस्तो छ। नेपालसँग अतिरिक्त जलविद्युत छ, जो बिजुली भारतलाई सस्तोमा बेच्नुको सट्टा तिनीहरू यसलाई नेपालभित्र ठुलो डेटा सेन्टर र एआई सर्भरहरू चलाउन प्रयोग गर्न चाहन्छन्। यी केन्द्रहरूले डेटा प्रशोधन गर्नेछन् र अन्य देशहरूले कम्प्युटिङ सेवाहरू प्रदान गर्नेछन्। त्यसैले काँचा बिजुली निर्यात गर्नुको सट्टा नेपालले कम्प्युटिङ पावर निर्यात गर्नेछ। सिम्पली बुझ्दा हाम्रो देशले अरू देशलाई कम्प्युटर सेवा दिनेछ र यसलाई समर्थन गर्न रास्वपाले आधिकारिक रूपमा आइटीलाई राष्ट्रिय रणनीतिको उद्योगको रूपमा घोषणा गर्न चाहन्छन्, जसको अर्थ IT सेक्टरलाई सपोर्ट गर्न ट्याक्स बेनिफिट, पोलिसी निर्माणमा प्राथमिकता, इन्फ्रास्ट्रक्चरमा सपोर्ट र आइटीलाई प्राथमिकतामा राखी। र यसको सबभन्दा ठुलो उपलब्धि यसले आम जनताको लागि हाई पेइङ जबहरू देशमै क्रिएट गर्नेछ र यसो गरे बापत विदेशी लगानीकर्तालाई आकर्षित गर्नेछ। र यदि हाम्रो अर्थतन्त्र 100 बिलियन डलरको भयो भने यसले एउटा नागरिकको एभरेज इन्कमलाई दोबर गरेर अराउन्ड 3000 डलरसम्म पुर्याउनेछ। यसले गर्दा आम जनताको जीवनस्तरमा उल्लेखनीय वृद्धि हुनेछ। हो, इकोनोमीलाई लिएर यस्तो एजेन्डाहरू रास्वपाले बोकेको छ। अब यहाँ एमाले पनि ठुलो वाचाहरू गर्नमा पछाडि हटेको छैन। नेपालले आगामी 5 वर्षमा 70 बिलियन डलर यानि 100 खर्बको इकोनोमी बनाउनेछ अनि 10 वर्षपछि 200 खर्बको।
ऐसा नहीं हो सकता, कह दो कि ये झूठ है।
अब यिनीहरूले यो कसरी एचिभ गर्छन्, अब त्यो अलि हेरौँ। एमाले मेक इन नेपाल भन्ने नारासँग देशको इकोनोमीलाई 7%देखि 9% एनुअल ग्रोथमा पुर्याउने लक्ष्य राखेको छ। उनीहरूको मेन फोकस ठुलो इन्फ्रास्ट्रक्चर हो, जस्तै इस्ट वेस्ट रेलवे, ठुलो हाइड्रो पावर प्रोजेक्टहरू, साथै हरेक प्रोभिन्समा इन्डस्ट्रियल जोन बनाएर इम्पोर्टेड सामानको सट्टा नेपालमै प्रोडक्सन बढाउने योजना छ। उनीहरूले 5 वर्षभित्र पर क्यापिटा इन्कम 3000 डलर पुर्याउने लक्ष्य राखेको छ। साधारण जनताको डेली लाइफलाई लक्षित गर्दै एमालेको म्यानिफेस्टोमा इमिडिएट फाइनेन्सियल रिलिफ पनि धेरै छ। मिनिमम वेज 25,000 पुर्याउने र युवालाई 10,000 डलरको ब्याङ्क कार्ड दिने र हरेक महिना 10 जिबी डेटा दिने। भदौ 23 र 24 को आन्दोलन हुनु पछाडि सबभन्दा ठुलो कारण देशमा भइरहेको व्यापक भ्रष्टाचार नै थियो। दशकौंदेखि यी नेताहरू नेपाललाई लुट्दै आज यस्तो अवस्थामा पुर्याएछ। नेपो बेबी र नेपोटिजमलाई आम युवाहरूले सहन नसकेपछि यति ठुलो कल्पना पनि गर्न नसक्ने आन्दोलन भयो। यो आन्दोलनको लक्ष्य यही थियो कि जसरी भए पनि यी बाहरूलाई सत्ताबाट लखेट्नु छ अनि त्यसमा युवाहरू सफल पनि भए, तर 76 जनाको बलिदानीपछि। अब यी दुई ठुलो दलको म्यानिफेस्टोमा भ्रष्टाचारलाई न्यूनीकरण गर्न के कस्ता प्लान छ, अब अलि त्यो हेरौँ। रास्वपाको वाचापत्रले भ्रष्टाचारलाई हेर्ने तरिका फरक छ। उनको वाचापत्रमा भ्रष्टाचारलाई संरचनात्मक रोगको रूपमा प्रस्तुत गरेको छ, जसको मतलब नेपालमा करप्सन सबै तहमा छ, कुनै एउटा व्यक्ति विशेषमा सीमित छैन। रास्वपाको वाचापत्रको अनुसार 2046 सालदेखि अहिलेसम्म सरकारको महत्त्वपूर्ण पदमा बस्दै आएका सबै ठुला नेता वा सचिवहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरिन्छ भनेर भनिएको छ। अनि कुनै व्यक्तिको सम्पत्ति गैर कानुनी तरिकाले अर्जित गरेको छ र त्यो यदि फेला पर्यो भने उसको सम्पत्ति जफत गर्ने र पूर्ण रूपमा राष्ट्रियकरण गर्ने स्पष्ट प्रक्रिया भएको योजना बनाउने कुरा उल्लेख गरेको छ। र सबभन्दा बढी मलाई रास्वपाको यो वाचा मन पर्यो। भनिएको छ, कुनै पनि सार्वजनिक पद ग्रहण गर्नु अघि रास्वपाको सदस्यहरूले आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा खुलासा गर्नेछन्। आफ्नो कार्यकालपछि उनीहरूले आफ्नो वा आफ्नो परिवारको सम्पत्तिमा कुनै परिवर्तन आएमा सार्वजनिक रूपमा खुलासा गर्नेछन्। अब यो कुरा मात्र रास्वपालाई अपनाउनु छैन, बल्कि सबै दलहरूलाई अपनाउनु जरुरी छ। करप्सन हुनु पछाडि सबभन्दा ठुलो कारण ट्रान्सपेरेन्सी नै हो। कुन नेताको प्रोपर्टी पहिला कति थियो, यसको विवरण पब्लिकली अपलोड गर्नु एकदम जरुरी छ। अब रास्वपाको वाचापत्रले राजनीतिक पक्षपातको संस्कृति अन्त्य गर्न, आफ्नै नातेदारहरूलाई व्यक्तिगत सचिव जस्ता पदहरूमा नियुक्त गर्न प्रतिबन्ध लगाउने कडा नियम लागू गर्नेछ र रास्वपाले फुली डिजिटलाइज गभर्नमेन्ट सिस्टम बनाउने योजना गर्नेछ, जसले गर्दा घुसखोरी र भ्रष्टाचार न्यून हुन्छ भनेर भनिएको छ। अब आऊ एमालेको वाचापत्रमा। हुन त सबभन्दा बढी भ्रष्टाचार गर्ने पार्टी एमाले नै हो, तर पनि यिनीहरू भ्रष्टाचारलाई अन्त्य गर्न के गर्छन्, अलि त्यो हेरौँ। एमालेको वाचापत्रले भ्रष्टाचारलाई कन्ट्रोल गर्न अत्याधुनिक प्रविधिको प्रयोग गर्नेछ भनेर भनिएको छ। अब यो वाचापत्रको अनुसार एमालेको सरकारले एआईको युज गर्नेछ भ्रष्टाचारलाई हटाउनको लागि। एमाले एउटा यस्तो एआई बेस्ड सिस्टम बनाउनेछ जहाँ यदि कोही भ्रष्टाचार गरेमा एआईले तुरन्तै डिटेक्ट गर्छ र एआईले निरन्तर देशमा ब्युरोक्रेसीको मोनिटर गर्नेछ भनेर यस्ता वाचाहरू एमाले गरेको छ। अहिले धेरै कानुनको विज्ञहरूले मान्छन् कि अहिलेको संविधान राम्रो त छ, तर यसमा केही कुरालाई संशोधन गर्न आजको आवश्यकता छ। केही ऐन कानुन तुरन्तै बदल्नुपर्छ र यसलाई लिएर रास्वपा र एमाले आफ्नो वाचापत्रमा केही वाचाहरू गरेका छन्, जो अवश्य नै बहुमतपछि कार्यान्वयनमा लाउनु एकदम जरुरी छ। रास्वपाको वाचापत्रले भन्छ कि यदि हामी बहुमतमा आयौँ भने सरकार अस्थिरताले हटाउनेछौँ। रास्वपाको घोषणापत्र बुँदा 10 ले सरकार गठन भएको 3 महिनाभित्र तयार गरिने संवैधानिक संशोधनको लागि छलफल पत्र स्पष्ट रूपरेखा प्रस्तुत गर्नेछ भनेर भनिएको छ, जस अनुसार उनीहरूले यी 3 प्रमुख संवैधानिक सुधार गर्न प्रस्ताव गर्नेछन्। पहिलो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। संसदले प्रधानमन्त्री छान्नुको सट्टा, जसले गर्दा बारम्बार सरकार ढल्छ, रास्वपाले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव गर्नेछ। यसको अर्थ नागरिकहरूले आफ्नो नेतालाई प्रत्यक्ष रूपमा मतदान गर्नेछन्, जसले गर्दा पूर्ण 5 वर्षको कार्यकालको स्थिरता सुनिश्चित हुनेछ। दोस्रो, निर्दलीय स्थानीय सरकार। रास्वपाले स्थानीय चुनावमा राजनीतिक दलहरूलाई भाग लिनबाट प्रतिबन्ध लगाउन चाहन्छ, यो भनेर कि स्थानीय चुनावहरू दलहरूको होइन बल्कि व्यक्तिहरूको लागि हुनुपर्छ। तेस्रो, सांसद मन्त्री बन्ने छैन। सत्ताको खेलले रोक्नको लागि रास्वपाले एउटा महत्त्वपूर्ण सुधार गर्न चाहन्छ। निर्वाचित सांसद मन्त्री बन्न सक्दैन। मन्त्रीहरू काम गर्न नियुक्त विज्ञ हुनुपर्छ, जबकि सांसदहरूले कानुन बनाउने कुरा मात्र ध्यान केन्द्रित गर्नुपर्छ। अब आऊ एमालेको म्यानिफेस्टोमा। यहाँ हामी एमालेबाट बढी एक्सपेक्ट गर्न सक्दैनौँ। यिनीहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सपोर्टमा छैन, तर एमाले पनि सरकारले स्थिर बनाउनको लागि केही कदम चाल्ने भनेर आफ्नो वाचापत्रमा उल्लेख गरेको छ। एमाले आफ्नो म्यानिफेस्टोमा आफूलाई संविधानको संरक्षकको रूपमा प्रस्तुत गर्छ। वर्तमान प्रणाली 70 वर्षको सङ्घर्षको परिणाम हो र यसलाई अराजकताबाट जोगाउनुपर्छ भनेर भनिएको छ। अझ एमाले भन्छ कि देशमा स्थिर सरकार नहुनुको कारण चाहिँ संविधानमा कुनै समस्या भएर होइन, बल्कि कुनै दलको स्पष्ट बहुमत नआउनुको कारण हो। सो स्थिरताको लागि एमालेलाई बहुमतमा पुर्याउनु पर्छ भनेर भनिएको छ। अब हामी हेरौँ कि कसको वाचापत्र बढी प्र्याक्टिकल छ र म एज अ भोटर कसलाई भोट दिनेछु। पहिला एमालेको कुरा गरौँ। एमालेको म्यानिफेस्टो पहिलाको जस्तै नै छ, पहिलाको जस्तै वाचाहरू गरेको छ र सबभन्दा ठुलो कुरा एमाले परम्परागत नेपाली राज्यले कसरी काम गर्छ भनेर यो कुरा थाहा छ। तर यो वाचापत्रमा एमाले भोट माग्ने र अवास्तविक कुरा गरेको छ, जस्तै टेक स्टार्टअप सुरु गर्न चाहने युवाहरूले 10,000 डलरको कार्ड पाउनेछन् अन्तर्राष्ट्रिय कारोबार गर्नको लागि। अनि सबभन्दा अवास्तविक कुरा 18 देखि 28 वर्षको उमेरको समूहलाई एक वर्षको लागि प्रत्येक महिना 10 जिबी डेटा दिने अनि 20 लाखसम्म निर्ब्याज लोन दिने भनेर वाचाहरू गरेको छ। मेरो विचारमा एमालेलाई अझै पनि लाग्छ कि नेपाली जनताहरूको आँखामा धुल झोक्नु सजिलो छ, तर यो पालि खबरदार, यसो केही हुनेवाला छैन। अब हेर्नु, हाम्रो इकोनोमी अहिले फ्रीको कुराहरू जस्तै 10 जिबी डेटा, 10,000 डलर कार्ड जस्ता स्किमहरू बाँड्न सक्षम छैन। हाम्रो इकोनोमी अराउन्ड 61 खर्बको छ र नेपालको बढ्दो पपुलेसनले हेर्ने हो भने यो एकदमै कम छ र सरकार पहिला नै सरकारी कर्मचारीहरूको तलब तिर्नमा सङ्घर्ष गरिरहेको छ। त्यही भएर यस्ता फ्रीको कुराहरू बाँड्नमा हाम्रो इकोनोमी हाइपर इन्फ्लेसनमा जान सक्छ। सो एमाले तुरन्त यस्ता फ्रीको स्किमको वाचाहरू हटाउनुपर्छ, नभए पहिला जस्तै नै एमालेलाई सबैले गफाडी भन्छ। अब कुरा गरौँ रास्वपाको मेनिफेस्टोको बारेमा। रास्वपाको वाचापत्र आर्थिक रूपमा प्र्याक्टिकल छ, तर राजनीतिक रूपमा इम्प्र्याक्टिकल देखिन्छ। अब हेर्नु, रास्वपाको वाचापत्र अहिलेको 21वीं शताब्दीमा एकदम आवश्यक भएको देखिन्छ र नेपालले मोडर्न इकोनोमी कसरी बनाउने भन्ने रास्वपा प्र्याक्टिकली सबै प्लानहरू सेयर गरेको छ, जस्तै डेटा सेन्टरहरूको स्थापना गर्ने, IT सेक्टरमा फोकस गर्ने, हाई पेइङ जबहरू क्रिएट गर्ने, यस्ता वाचाहरू अहिलेको आवश्यकता हो। तर रास्वपाले गरेको वाचा सुन्दा सजिलो लाग्छ, तर गर्न धेरै गाह्रो छ। 2046 सालदेखि सबै नेताको प्रोपर्टी छानबिन गर्ने र विद्यार्थी कर्मचारी युनियन जस्ता सिस्टर विङहरू बन्द गर्ने कुरा गर्दा धेरै मान्छेहरू रिसाउँछन्। अहिलेको नेता, सरकारी कर्मचारी र युनियनहरूले विरोध गर्न सक्छन् र रास्वपाले गर्न चाहने काम नै रोक्न सक्छ। यसको मतलब रास्वपाले सरकार चलाउन खोज्दा भित्रैबाट अवरोध आउन सक्छ र काम गर्नै गाह्रो हुन सक्छ। इन कन्क्लुजन, रास्वपाको वाचापत्र अहिलेको नेपालको इकोनोमीलाई सहज हुन सक्ने, प्र्याक्टिकली कार्यान्वयन गर्न सक्ने वाचाहरू गरेको छ। त्यही एमाले हाम्रो इकोनोमीले एफोर्ड पनि गर्न नसक्ने वाचाहरू गरेको छ, जो एकदमै अवास्तविक छ। सो म एज अ भोटर रास्वपालाई भोट दिन्छु, किनभने यी पुराना दलहरूको यस्ता इम्प्र्याक्टिकल वाचाहरू सुन्दा सुन्दै हामी थाकिसकेका छौँ। यिनीहरूले नेपाललाई सिङ्गापुर त बनाएन, यिनीहरूले नेपाललाई नेपाल नै बन्न दिएन। मलाई आशा छ कि यो भिडियो हेरेपछि तपाईँ सबैलाई क्लियर भएको होला कि यसपालि हामी आफ्नो भोट परिवर्तन गर्न कति आवश्यक छ। सो आफ्नो मत सही व्यक्तिलाई सत्तामा पुर्याउनको लागि प्रयोग गर्नुहोला। अनि यदि कम्फर्टेबल हुनुहुन्छ भने खुला कसैसित नडेराई मलाई कमेन्टमा भन्नु तपाईँ कसलाई भोट दिनुहुन्छ। अनि यदि बालेन प्रधानमन्त्री भयो भने के यस्ता 5 कामहरू छन् जुन नेपालमा गर्नै पर्नेछ, जसको बारेमा मैले एउटा भिडियो बनाएको छु, जुन तपाईँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। आजको लागि यति नै, हाम्रो भेट हुन्छ अर्को भिडियोमा। जय नेपाल।